होइन, मन्त्रीहरूको चासो देखिएन होइन, मन्त्रीहरूको चासो त भयङ्कर छ नि। अब लाग्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने त्यो पिन्च गर्यो नि त उहाँहरूलाई होइन। अब खानेपानी मन्त्रीज्यूले पनि अस्ति तपाईँको चाहिँ नि म हुँदाखेरि मलाई राम्रो कुरा भन्नुभयो, त्यस पछाडि आएर अलिकति पत्रकारहरूले पनि अलिकति त्यस्तै प्रश्न सोधिदिनु भयो सायद कि के भयो, अनि गाग्रीले यस्तो गरेर हुन्छ भन्नुभयो। तर के छ भने उहाँलाई पब्लिकले के भनिरहेछ भन्ने कुराले ठुलो छ। त्यसपछि फेरि उहाँले पत्रकार सम्मेलन गर्नुभयो, सायद प्रधानमन्त्रीज्यूको सल्लाह पनि लिनुभयो होला होइन, अनि यसरी जवाफ दिनु भनेर भन्नुभयो होला। त्यसरी ओठे जवाफ दिएर भने कामले जवाफ दिने हो होइन। मैले भनेको छु मलाई जित्ने भने काम गरेर जित्नु पर्यो होइन। ठेक्का सुरु गरिदियोस् न, भइहाल्यो त, म फुलमाला लगाइदिइहाल्छु नि, किन गाग्री किन बोकेर जानु होइन। फुलमाला के अरे घर नम्बर 6, खै त घर नम्बरै लेखेको छैन। ए यहाँ दुइटै लिएर ल जानु बस। अब छोटो छोटोमा है, म एउटा सानो उसमा छु, छोटो छोटोमा जानुपर्छ। यो कि यो होइन, यो बस्ने ठाउँ छैन हाम्रो, सबभन्दा बस्ने ठाउँ बसौँ है। लिनु आर्थिक विकास महाशाखा एकछिन है।
त्यो ढुङ्गाको लागि सर,
के को ढुङ्गा चाहियो, किन चाहियो,
यो पारी त्यो ड्रेन बन्दैछ नि सर, त्यो तामचलिङ पछि सर,
कहाँ,
अर्की छ क्या सर, पारी यो
अर्की छ पारी
अनि कसले बनायो त्यो हुँदैन त्यसरी।
16 पारी छैन कि बनाउनु चाहिँ पर्ने
बनाउनु पर्ने।
हामीलाई ऊ एस्टिमेट ल्याउनु पर्यो नि त, कसले बनाउने?
होइन। यो नगरपालिकाबाट नगर स्तरीयबाट 5 लाख रुपियाँ बजेट, त्यसमा उपभोक्ताले बेहोर्ने चाहिँ 1,39,778 रुपियाँ।
ए एकछिन ल, तपाईँ कहाँ हो?
त्यो पैसामा चाहिँ हामीले
एकछिन ल, तपाईँ कहाँ हो भक्तिजी? तल ड्रेन बनाउनु पर्यो होइन, ठिक छ, ड्रेन त बनाऊ, ओके।
ड्रेन र ग्याबिङ छ, ग्याबिङ हजुर।
स्रोत के छ?
स्रोत चाहिँ नगर स्तरीय बजेट 5 लाख रुपियाँ।
अच्छा ओके। अनि त्यसमा एस्टिमेटमा म सोध्छु ल, पहिला एस्टिमेटमा ढुङ्गा के बनाएको छ है। एस्टिमेटमा ढुङ्गा
हामीले चाहिँ श्रमदानबाट बेहोर्ने जुन छ नि सर, श्रमदानबाट बेहोर्ने रकमको चाहिँ उपभोक्ताबाट बेहोर्ने भनेर क्या।
किन्ने भनेको
अब ढुङ्गा पनि उपभोक्ताले आफै श्रम दिनु पर्यो त्यो विषयमा नि।
ठिक छ भनेको छ, या के छ राय दिनु, एस्टिमेट छ।
एस्टिमेट पनि
ल यो यसो मैले लेखिदिएको छु कि यो एस्टिमेटसँग के अरे त्यो उत्सवको खर्च आइसक्यो सबै,
यो आएन हौ सर, यो हेर्नु न, यो चाहिँ नि अब यो शीर्षकमा के छ भने माथि चाहिँ यो शीर्षकमा कुनै कार्यक्रम छैन भन्यो, के गरौँ यो?
के हो यो? एकैछिन है म हेर्छु है। यो यही यसैको एस्टिमेट हो नि त। ल यो हेरेर मलाई राय दिन्छ योजनाले। ल ठ्याक्क गइहाल्नु त अहिले दिइहाल्छ, लेखेर खेर खेर दिइहाल्छ, भइ पनि हाल्छ।
हेर्नु सर, यो
एकैछिन ल बसौँ न, यो के अरे यस्तो त भएन, बसौँ न, बस्ने कुर्सी नभएर नि के गर्ने, अलिक ठुलो अफिस बनाउनु पर्यो मैले।
माथि योजना शाखामा चाहिँ के भन्यो?
अझै भेरिफाई गर्दैछौँ है सर। यसरी अब भुक्तानीको लागि सिफारिस भएको, भुक्तानीको लागि सिफारिस भएको कुनै
भयो, हुँदैछ, भोलि अनुमोदन गर्न सकिन्छ कार्यपालिकामा?
अब हामीले 10 लाख रुपियाँ ट्रान्सफर नगरिन्जेलसम्म सबै भुक्तानी दिन सक्दैनौँ अहिले।
होइन होइन, त्यो त मैले गर्ने कि, तर यो ऊ आयो त, I mean like सबै खर्चहरू आइसक्यो,
हजुर हजुर हजुर, खर्चको विवरण यसरी आउँदैछ, हामीले सिफारिस गरेका छ, आउँदैन होइन मेयर साहब, मैले अलिकति अनुरोध गरेँ, यसरी हामीले लेखामा पेस गरिदिएका छौँ।
आउँदै मात्रै छ, छिटो गर्नु पर्यो ल, छिटो गर्नु पर्यो। अब
लेखाले किन सकेन भन्दाखेरि यति रकम नपुग्ने भएकोले चाहिँ।
त्यही त, त्यसको लागि त गर्न पहिला हेर्ने भनेको छ नि त, हेरेर गर्ने भनेको छ क्या कार्यपालिका है।
ए ठिक छ, यसरी नै ल्याएको छौँ मेयर साहब, यसरी डाटामा सबै ल्याउँदैछौँ।
त्यही त मैले बुझेँ कि कहिलेसम्म आउँछ होला त।
यो त अहिले नै यसरी ल्याइसकेको छ मेयर साहब, तर कस्तो
जस्तै नि खर्च अनुमोदन गर्नु पर्यो नि हामीले, होइन? सबै आइसक्यो खर्च।
अब उद्योग वाणिज्य सङ्घको त आएको छैन मेयर साहब, आउन भुक्तानी हुन बाँकी छ। उनीहरूको बिल आएपछि मात्रै उस जस्तै टेन्टको र त्यो उसले लगेर त्यो त मैले कोअर्डिनेसन गरिरहेको छु।
हो, त्यो चिजहरू त्योतिर त फाइनल गरौँ नि त। ल, त्यो फाइनल गरेर फाइनल प्याकेज मलाई दिनु 100%। ल हस्, thank you, thank you, हस्, thank you.
तर mayor साहब उद्योग वाणिज्य सङ्घबाट नआउँदा 10 लाख जतिको 8 देखि 10 लाखको उसको खर्च भन्दैछ कि त्यो आइसकेपछि चाहिँ हजुरलाई दिन सक्छौँ।
त्यही त, त्यो ऊ त हिसाब त आउँछ होला नि त, पैसा नाप्ने एकाउन्ट आउनु पर्यो है, एकाउन्ट आउनु पर्यो। के हो यो?
हाम्रो यो धारामा एकदम 2 महिना चाहिँ बढी रकम आएको थियो, अस्ति पनि यो गर्नुभएको थियो।
ओके, ठिक छ। चेक गर्यो, चेक गर्यो, चेक गर्दा के आयो?
हजुर, चेक गऱ्यौँ सर।
खोइ के आयो?
चेक गर्दा त्यो गेट बल्ब बिग्रेको रहेछ भनेर।
नियमअनुसार लिनु, नियमअनुसार लिनु भनेको छु।
हजुर, होइन सर, यो चाहिँ 2 महिनाको जुन त्यो फल्टले आयो, त्यो पानी चाहिँ खासमा नचलेको हुँदाखेरि त्यो 2 महिनामा।
नियमअनुसार लिनु भनेपछि त सकियो त, के भनेको? अब फल्टले आयो या केले आयो कसरी थाहा पाउने नि मैले?
हजुर, यो यसो रिपोर्ट हेर्दा नै बुझिन्छ होला सर। मैले फाइनल रिपोर्ट पनि गराएको छु यताबाट। अरू महिनामा त्यत्रो रकम चढेकै छैन, अनि यो 2 महिनाको कारणले चाहिँ यो 2 महिना चाहिँ एकदमै अत्याधिकै आयो क्या यता।
त्यो त हो। त्यो मिटरको अङ्क मैले के गर्ने भन्ने हो क्या?
हजुर, यसमा अलिकति अब यो त नचलाएको पानीको रकम भएर अलिकति
मैले लेखिदिइसकेको छु त यहाँ, फेरि कतिचोटि आइराखेको यो
हजुर, त्यो र फाइन मिलाएर। हजुर, अहिलेसम्म त्यहाँसम्म
गेटवे बिग्रिएको र साउन भदौमा बढी युनिट आएको देखिएको छ। यो खोइ
पहिला निवेदन भयो सर। अब त्यो फाइन र त्यो 2 महिनाको चाहिँ यसो अलिकति कम
त्यो मैले घटाउन मिल्दैन नि त। राजस्व घटाउनु त प्रधानमन्त्रीले पनि सक्दैन क्या। तर हाम्रो देशमा चाहिँ त्यो 9 खर्ब 9 अर्ब नतिर्नु भन्छ, कहाँ त्यसो
9 अर्ब, 9 अर्ब त होइन सर, यो 9,000 पनि हाम्रो लागि त अब त्यो ठुलै रकम हुन्छ सर, तिर्नु पनि अब त्यो नचलाएको पानी।
कर्मचारीलाई के तलब खुवाउनु, विकास केले गर्नु? त्यो मिटर के गर्ने, मलाई यो उ नै आएन क्या।
हजुर, मिटर त बनाइयो सर, मिटर बनाएपछि नै कमाएको छ रकमहरू त्यसपछि चाहिँ, तर त्यो माथिको रकम धेरै आएको हुँदा अहिलेसम्म।
कर्म मिटर बिग्रेको हो भनेर लेख्नु पर्यो नि त मलाई यहाँनिर। मिटर बिग्रेको हो भनेर सोध्छु ल म है।
हजुर, त्यो गेट बल्ब चाहिँ बिग्रेको भन्नुभएको थियो मिटर चेक गर्न आउँदाखेरि चाहिँ। त्यहाँदेखि अब अहिले पानी पनि रोकिरहेको छ सर, निकै गाह्रो भयो क्या।
मिटर बिग्रेको हो। ल अब उसले मलाई के लेखेको हुन्छ है, मिटर बिग्रेको हो भनेदेखि मैले सहयोग गर्न सक्छु, नत्र त्यो अङ्कलाई 4लाई 2 बनाउन सक्दिनँ, अधिकार छैन मेरो। ल अख्तियारले पक्रिन्छ क्या मलाई, त्यसो हो त कुरा त।
हजुर सर, त्यो गेट बल्ब बिग्रेको रहेछ भने नि। हजुर, नियम बाहिर
एकछिन एकछिन, अब एकछिन ल म आइहाल्छु।
नेपाल केन्द्रीय कार्यालय धरान सुनसरी को संस्थाबाट आज हामी यहाँ ज्ञापन पत्र मेयर साहबलाई चाहिँ अनुरोध गर्न आएका छौँ।
ओके,
म यो ज्ञापन पत्र, यो आजको हाम्रो जुन विषयवस्तु हो, यो चाहिँ पत्र चाहिँ म पढेर वाचन गर्न गइरहेको छु।
हुन्छ,
श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय धरान सुनसरी नेपाल। विषय भवन निर्माणका लागि जग्गा उपलब्ध गराइदिनु हुन। महोदय, हाम्रो सुन्दर नगरी धरान सांस्कृतिक सहर हो। धरान हामी विभिन्न जात जातिहरूको साझा वासस्थान भएकाले हामी खस जातिहरू पनि यो सहरमा उल्लेख्य मात्रामा रहेका छौँ। धरानको 20वटै वडामा हामी खस जातिहरूको बसोबास रहेको छ। त्यसैले हामीले विक्रम सम्वत 2070 सालमा संस्था दर्ता ऐन 2034 को अधीनमा रही स्थानीय अधिकारीको स्वीकृतिमा खस समाज प्रतिष्ठान नेपालको स्थापना गरेका हौँ। संस्थाको केन्द्रीय कार्यालय यसै धरान उपमहानगरपालिका क्षेत्रभित्र तोकिए तापनि हामीले हालसम्म संस्थाको भवन निर्माण गर्न सकेका छैनौँ। यस उपमहानगरपालिका क्षेत्रभित्र विभिन्न सामाजिक संस्था, जातीय संघ संस्थालाई सामुदायिक भवन निर्माणका लागि जग्गा उपलब्ध गराइँदै आएकोले हामीलाई पनि जग्गाको अति आवश्यकता परेको कारण खस समाज प्रतिष्ठान नेपालको भवन निर्माणका लागि नगर कार्यपालिका बैठकबाट पारित गराई उपयुक्त सार्वजनिक जग्गा यस संस्थालाई उपलब्ध गराइदिनु हुनका लागि श्रीमान नगर प्रमुखज्यूसँग विनम्र अनुरोध गर्दछौँ।
ठिक छ। ल ल, thank you.
A अध्यक्ष
photo खिच्ने होला लीलाजीले। यता होइन होइन, यतै म आउँछु कि यताबाट खिच, उता फोटो चाहिँ उता लिनु न।
वीरेश कुमार थापा, खस समाज प्रतिष्ठान नेपाल, केन्द्रीय कार्यालय धरान सुनसरी।
अच्छा ल, हस्, thank you. ल सबैजना आउने गरी मजाको खिच्ने एउटा रमाइलो खालको है। ल ल
सर।
ल, धन्यवाद छ। हुन्छ हुन्छ, thank you, thank you. ल होइन, मैले एक्लै निर्णय गरेर दिन सक्दिनँ, मेरो अधिकारले पुग्दैन, कार्यपालिकाले निर्णय गरेर हुन्छ है, एजेन्डाको रूपमा आउँछ। ल यो कसले तल प्रशासनमा छोडिदिइराख्नु।
है। अरू के भनिराख्नु र होइन, कुरा के गर्नु, कामले सकाउने हो त होइन। शुभकामना छ यहाँहरूलाई है त। हस्, thank you. मैले लेखिदिइसकेको छु प्रसाद। खुसी लाग्यो। हुन्छ, मसँग पनि त्यही त भए त म त तपाईँहरूकै हो नि, के गर्नु,
तपाईँ त हाम्रो भएकोले त अनि तपाईँकोमा आएको त हामी।
अब अलिकति सहयोग गर्छु, यो पनि नहेरी लानु ल, नहेरी लानु
बोल्दै नबोल्ने हेर्दै नहेर्ने
है।
हेर्नु त पऱ्यो होला त्यसमा अलिअलि भए।
ल यो लानुहोस् होइन, धेरै भएको भए त दिइहाल्थेँ मैले। ल हस्, thank you. हुन्छ, अब म यहाँ अर्को कार्यक्रम गर्छु है।
हवस्, धन्यवाद सर।
ल हस्, thank you, thank you.
हवस्, धन्यवाद।
ल ल, ए पत्रकार साथीहरू, ल ल आउनुहोस्। ल गरेर धरान उपमहानगरपालिका 20 नम्बर हो, त्यता त बनाउनु पर्छ त। ए यो कसले लेखिदिएको?
कमलले।
खोइ त सिग्नेचर छैन, उसलाई सिग्नेचर गराएर ल्याउनु न ल। फेरि त सिग्नेचर त हुनु पऱ्यो होला नि त होइन, मिटिङ लेख्नुपर्छ होला, कसले गरेको गरेको नि त्यो। कमलजीलाई सिग्नेचर गराएर ल्याउनु भइहाल्छ। ल सबैलाई ठाडो गरौँ, ठाडो ठाडो चाहिँ गरौँ, ठाडो ठाडो तेर्सो नगरिरहँ। ल सबैलाई धन्यवाद छ उपस्थितिको लागि। हामी यो धरानमा थुप्रै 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 कामहरू गरिरहेको हुन्छौँ। त्यसमा चाहिँ नि अब खालि हामीले श्रमदान मात्रै गऱ्यौँ भन्ने कुरा पनि मान्छेलाई चाहिँ नजाओस् भन्न खातिर हामीलाई विभिन्न खालका कामहरू गरिरहेको हुन्छौँ। त्यसमा भौतिक विकाससँग सम्बन्धित क्षेत्रमा हामीले के कति काम गऱ्यौँ त भन्ने कुराहरू आज म पढेर सुनाउँछु है। पढेर सुनाउँछु र सरर पढेर सुनाउँछु, अलिक समय लाग्छ सुन्नका लागि, समय लाग्छ। यो चाहिँ के छ भने अब हामीले तपाईँको चाहिँ नि के भन्छ अरे थुप्रै थुप्रै कामहरू गरिरहेछौँ। ती कामहरू चाहिँ नि अब के के रहेछ त हामीले म आइसकेपछि यहाँ के के गर्यौँ त भन्ने बारेमा मैले सर यहाँहरूलाई सुनाउँछु है, ताकि मैले अघि भने जस्तो खालि श्रमदान नै मात्रै भयो त धरानमा भन्ने एउटा भ्रम पनि नरहोस् भन्न खातिर मैले चाहिँ नि यो गर्ने हो है। त्यो चिज छ। र के अरे एकछिन ल ओके, ल अरूतिर चाहिँ जानु भएन है, कुरा बुझ्नुभयो नि, जहाँ गर्ने हो त्यहीँ मात्रै गर्नु।
हुन्छ।
ल र त्यस्तो छ। र अब म सरसर्ती सुनाउँछु यहाँहरूलाई है। हामीले धरान 5 लेउती अँधेरी हेल्थ करिडोर बनाएका छौँ। धरान 20 को सर्दु खोलादेखि भन्ज्याङसम्मको बाटोको स्तर उन्नति, विष्णुपादुका जाने बाटो स्तर उन्नति गरेका छौँ। नम्बर 5 नम्बर खैरेनी ठेङ्गाबारी साउने टार स्तर उन्नति भएको छ। धनकुटे रोड सडक स्तर उन्नति भएको छ, त्यो चाहिँ क्याम्प जाने बाटो। भूमिपथ त्यहाँ रिपिच भएको छ भनौँ न, भूमिपथ सडक स्तर उन्नति भएको छ, त्यो धरान चाहिँ नै 16 को कुरा हो। सिद्धार्थ मार्ग सडक स्तर उन्नति रिपिच धरान 8 मा भएको छ। तपाईँको चाहिँ देवीथान सामुदायिक भवन धरान 4 मा निर्माण भएको छ भने श्रम संस्कृति पार्क साँगुरीगढी पैदल यात्रा को काम हामीले गरेका छौँ र गरिरहेका छौँ। त्यो हाम्रो काम यसपालि पनि जारी हुने नै छ। त्यसै गरी तपाईँको चाहिँ इन्द्रेणी मार्ग अधुरो बाटो स्तर उन्नति कालोपत्रे धरान 17, सभागृह मर्मत धरान 8, सावा येहाङ पाल्मे निर्माण धरान 5, रणदेवी मार्ग ड्रेन र कालोपत्रे धरान 6। एवं रीतले हाम्रा चाहिँ नि तपाईँको चाहिँ धरानभित्र अन्य प्रगतिहरू पनि भएका छन्, जस्तै मदन भण्डारी राजमार्गको निर्माण, इटरीदेखि चाहिँ नि 4 लेनको बाटोहरू भन्नेहरू, यीहरू पनि भौतिक उन्नतिमा हामी भन्न सक्छौँ। अँधेरी खोलाको पक्की पुल निर्माण भन्ने कुराहरू यो चाहिँ सङ्घीय सरकारले गरेको छ। कोशी राजमार्गको धरान खण्ड विभिन्न भागको विभिन्न समयमा मर्मत सम्भारहरू भइरहेको अवस्था छ। कोशीबाट खानेपानी ल्याउनका लागि डिपिआर हामीले तयार गरेका छौँ। यो चाहिँ अब सुरु भएको छैन, लिस्टमा चाहिँ आएको छ। पूर्वी सहरी करिडोर अन्तर्गत धरानमा चाहिँ नि के अरे 50 किलोमिटर तपाईँको चाहिँ सडक निर्माणको चाहिँ नि योजना पनि हामीले अगाडि बढाउँदैछौँ है। यो दुईटा खानेपानी र यसको चाहिँ सुरु भइसकेको छैन। रानी मार्ग सडक नाली निर्माण धरान 1 मा चाहिँ नि हामीले गरेका छौँ। खड्गी समाजको भवन निर्माण धरान 3, धरान 4 काठे पुल पूर्वी भागदेखि धरान 5 देवीगाउँ सिरानसम्मको बाटो धरान 4, धरान 15 निराजन बस्ती हुँदै हर्दिया तेलनपुर ढाँडे कन्या पोखरी सडक धरान 4 को कुरा छ। तपाईँको चाहिँ यो उसमा भइराखेको छ, यो प्रदेशले गरिराखेको कुरा हो यो चाहिँ। तर देवीथान सेर्गे सडक उन्नति धरान 4, खाकार डाँडा धरान के अरे सडक खाकार डाँडा सडक निर्माण धरान 4, शिवजट्टा मन्दिर जाने बाटो बाङ्गे खोलाको झोलुङ्गे पुल धरान 4, धरान 15 निराजन बस्ती सेउती खोला देवी गाउँ बरगाछी पत्रुङबारी हर्दिया सडक धरान 4, शान्तिगृह मार्ग ड्रेन निर्माण ड्रेन सहित सडक कालोपत्रे लामा चौरी खेल मार्ग उत्तर सुनौलो मार्ग जोड्ने धरान 4, सुनौलो मार्ग ड्रेन सहित कालोपत्रे धरान 4, देवी गाउँ तपाईँको चाहिँ नि सिरान लेदुवा मोटरेबल पुल धरान 5, तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिने चाहिँ छैन यहाँ, तर यो चाहिँ मैले चाहिँ भनेको हो। कुलुङ मार्ग ड्रेन सहित के अरे सडक कालोपत्रे 1 किलोमिटर देवी गाउँ धरान 5, नेपाल विश्वकर्मा युथ युवा मञ्च अधुरो भवन निर्माण धरान 5, नेपाल विश्वकर्मा युवा मञ्च भवन धरान 5, पञ्चकन्या सङ्गम टोल लिम्बू चौरी के अरे टप त्रिवेणी चोक सडक उन्नति धरान 6, पानबारी तपाईँको चाहिँ के अरे स्कुल डाँडा नजिकको सडक धरान 6, पानबारी सामुदायिक भवन धरान भवन निर्माण धरान 6, राजारानी पानबारी सडक उन्नति धरान 6, इटरी पानबारी सडक के अरे सुनसरी सडक इटरी 3 देखि धरान 6 सम्मको चाहिँ धरान 6 मा निर्माण गरिएको छ भने सिद्धार्थ मार्ग खरे किनार सडक निर्माण धरान 8 सहित तपाईँको चाहिँ स्मृति मार्ग सडक धरान निर्माण धरान 8, यलम्बर मार्ग हंस चोक सडक निर्माण धरान 11, सुच्चाराई बहुउद्देश्य भवन धरान 11, किशन पथ टोल विकास संस्था भवन निर्माण धरान 11, बीपी पार्कसम्म जाने बाटो धरान 13, खोरिया बस्ती सडक धरान 15, लक्ष्मी टोल थापा मार्ग धरान 15, बगरकोट हुँदै प्रगति चोक देउराली क्रस के अरे क्रस चोक सडक निर्माण धरान 15, नमुना मार्ग स्तरोन्नति धरान 15, ओखलढुङ्गा सेवा समाजको भवन निर्माण धरान 15, लोकतान्त्रिक तपाईँको चाहिँ नि सामुदायिक भवन निर्माण धरान 16, बाङ्गे नडादेखि धरान 17 जोड्ने सडक यो चाहिँ हामीले उसमा राखेका छौँ, यसको चाहिँ भएको छैन। महेन्द्र नगरबाट के अरे यो अलिकति हल्दिया हुँदै काला बन्जार जाने बाटो धरान 17, यो पनि काम हाम्रो हुँदै गरेको अवस्था हो। सर्दु खोलामा पुल तपाईँको चाहिँ नि हल्दिया हुँदै काला बन्जार विशाल चोक भलुवा के अरे भलुवा चौरी हुँदै धरान जाने सडकमा पर्ने धरान 17, धरान तपाईँको चाहिँ नि के अरे 11 मङ्गलबारे चोक मङ्गलबारेदेखि धरान 20 विष्णु पादुका भन्ज्याङ सूर्यकुण्ड हुँदै बरा क्षेत्र जाने बाटो ट्र्याक खोली कालो पत्रे गर्ने त्यो पनि हाम्रो चाहिँ नि काम भइरहेको स्थिति हो। बुढाहाङ मार्ग स्तरोन्नति धरान 20 एवं रीतले तपाईँको चाहिँ जुवान खोला नदी नियन्त्रण धरान 4, खैरेनी टार सेउती खोला नदी नियन्त्रण धरान 4, जुमाने खोला खोल्सी तारजाली निर्माण धरान 4, खार खोला तटबन्ध निर्माण धरान 5। त्यहाँ इनफ्याक्ट अघिदेखि फेरि अर्को काम पनि हाम्रो हुँदैछ। तपाईँको चाहिँ नि सेरा खोला तटबन्ध धरान 5, अँधेरी खोला तटबन्ध तल्लो खैरेनी धरान 5, सेरा खोला तटबन्ध धरान 5, सेती बुढी गङ्गा तटबन्ध तथा दाह संस्कार के अरे स्थल निर्माण धरान 6 र केराबारी धरान 5, केराबारी 5 बीचमा धरान 5 6 मा भएको छ। खनाल कुलो सिँचाइ धरान तपाईँको चाहिँ के अरे 6, मूल पुजारी कुलो सिँचाइ धरान योजना के अरे 100 हेक्टर पानबारी धरान तपाईँको चाहिँ 6, सेरा सेउती मूल कुलो सिँचाइ योजना धरान 6, भौडी खोला नियन्त्रण धरान 7, भौडी खोलामा तटबन्ध निर्माण धरान 7, तपाईँको चाहिँ रिटिङ खोला खोला नियन्त्रण धरान 11, खरे खोला नियन्त्रण धरान 12, सेउती खोला तटबन्धन प्याराग्लाइडिङ अवतरण क्षेत्र धरान तपाईँको चाहिँ 14, धरान उपमहानगरपालिका 15, बगरकोटमा 1 किलोमिटर लामो तटबन्ध निर्माण धरान 15, सेउती खोलामा तपाईँको चाहिँ तटबन्ध निर्माण पानबारी पुलमुनि धरान 15, एभरेस्ट वातावरण महिला समूहको भवन संरक्षणका तटबन्ध निर्माण धरान 15, ठकुरी खोला निर्माण ठकुरी खोला नियन्त्रण धरान 17, कोका खोला मिलन टोल तपाईँको चाहिँ तटबन्ध धरान 20, बोक्सी खोला तटबन्ध धरान 6, खरे खोला नियन्त्रण धरान 8, 9 र 12 धरान 8, तपाईँको चाहिँ सेउती खोला नियन्त्रण भोटे गुम्बा छेउ धरान 15, सेउती खोला तटबन्ध प्याराग्लाइडिङ अवतरण क्षेत्र धरान 14, सर्दु खोला नियन्त्रण करिडोर को लागि चाहिँ यो चाहिँ काम त्यहाँ भइराखेको स्थिति छ। भौतिक तपाईँको चाहिँ प्रगतिमा हामी त्यसलाई राख्न सक्छौँ। पत्रुङबारी खानेपानी ट्याङ्की निर्माण धरान 4, गैरी गाउँ धरान खानेपानी योजना धरान 4, गैरी गाउँको फेदबाट खाकर डाँडा जुवाने खानेपानी धरान 4, हर्दिया दानाबारी श्रीगाउँ खानेपानीको पाइपलाइन विस्तार धरान 4, ढाडे तेलनपुर खानेपानी मुहान संरक्षण तथा के अरे पानी ट्याङ्की निर्माण धरान 4, हर्दिया खानेपानी र सरसफाई आयोजना धरान 21, धरान के भन्छ अरे हर्दिया खानेपानी के अरे आयोजना धरान 4, हर्दिया खानेपानी आयोजना धरान 4, ठिङ्गाबारी खानेपानी तथा सरसफाई धरान 5, मनुवाटार तपाईँको चाहिँ नि खानेपानी मा चाहिँ हामीले काम गरेका छौँ धरान 5 मा, निशान डाँडा खानेपानी योजना ट्याङ्की निर्माण धरान 5। अब यस्तो थुप्रो छ है, सुन्नुपर्छ कहिले कहिले। कति हाम्रो धरती हाम्रो आकाश भन्दै पाइप मात्रै तान्नु हैन। पत्रुङबारी खानेपानी आयोजनालाई हामीले सहयोग गरे धरान 5, ठिङ्गाबारी साउने देउराली खैरेनी संयुक्त फिल्टर ट्याङ्की निर्माण धरान 5, पानबारी डिप बोरिङ खानेपानी आयोजनालाई सहयोग गरेछ धरान 6, तपाईँको चाहिँ पानबारी खानेपानी आयोजना धरान 6 लाई सहयोग गरिएको छ। त्यो बाई the way एउटै कुरा हो, तर डिफ्रेन्ट तपाईँको मितिमा। सेउती खोला तटबन्धन प्याराग्लाइडिङ ल्यान्डमा धरान 15 मा काम गरेको छ। भालढुङ्गा खानेपानी आयोजना स्तरोन्नति खैरे खोला धरान 20, स्वारा भालढुङ्गा माङ खोला खानेपानी आयोजनालाई मर्मत सम्भार गरिएको छ धरान 20 को। साबिक विष्णु पादुका खैरे खोला बाल्टी टोलमा खानेपानीको व्यवस्था गरिएको छ धरान 20 को। साबिक विष्णु पादुका 4 पटनालीमा खानेपानी आयोजनाको व्यवस्था धरान 20 पर्यो, त्यो त्यहाँ गरिएको छ भने विष्णु पादुका खानेपानी आयोजनालाई सुधार र विस्तार गरिएको छ। सर्दु खोला नियन्त्रणको कुराहरू भएको छ। विश्वकर्मा मन्दिर पूर्वाधार निर्माण देवी गाउँ धरान 5 मा, एवं रीतले बौद्ध चार धाम पर्यटन पूर्वाधार निर्माण धरान तपाईँको चाहिँ नि के अरे धरान 8, राधा प्रणामी तपाईँको चाहिँ आध्यात्मिक सनातन मन्दिरमा धर्मशाला पुनर्निर्माण धरान 8, गोल्डन पार्क निर्माण धरान 13। यसरी नै तपाईँको चाहिँ आदिवासी बहुजातीय संग्रहालय धरान 14मा हाम्रो चाहिँ काम भएको छ। साकेला पार्क पूर्वाधार निर्माणमा काम भएको छ। आनी गुम्बा पूर्वाधार निर्माणमा काम भएको छ। हरियाली सामुदायिक वन पर्यटन पूर्वाधार विकास के अरे स्मृति पार्कमा चाहिँ भएको छ। एवं रीतिले तपाईँको चाहिँ हाम्रो दलित संग्रहालय भवन निर्माण धरान 20, तटबन्धन निर्माण तथा वृक्षारोपण धरान 6मा गरिएको छ भने साकेला वनस्पति उद्यान व्यवस्थापन धरान 17मा काम गरिएको छ। टाइम लाग्छ कि क्या हो है। धरान चतरा मार्गबाट त्यही पनि अलिकति सुनाउँछु म है, कति छ कति छ होइन। सरस्वती तपाईँको चोक हुँदै डाँडा घोपा जाने बाटो धरान 17 सम्झना मार्ग भन्ने छ। धरान 8 र 19 जोड्ने खरे खोलाको पुल तपाईँको चाहिँ मा काम भएको छ। मोती मार्ग सडक कालोपत्रे धरान 11, सागुडी मार्ग कालोपत्रे धरान तपाईँको 16, एवं रीतिले क्रिकेट मैदान जाने के अरे सुसन रोड कालोपत्रे धरान 15, धरान तपाईँको चाहिँ के अरे 4 स्थित श्री गाउँदेखि दानाबारी हुँदै हरदेसम्म जाने बाटोको कामहरू भइराखेको स्थिति। सेरा खोला के अरे पारीबाट सेउती पुलसम्म तपाईँको चाहिँ सडक स्तर उन्नति भएको छ। ललित टोल मार्ग स्तर उन्नति धरान 15 को कुरा छ। एवं रीतिले धरान 20 को सुक्तेन कोल्टान सडकमा काम हामीले चाहिँ गरेका छौँ। धरान 11 मंगलबारे विष्णु चोकदेखि सर्दो पुलसम्म सडक ऐश्वर्य मार्ग धरान 11मा हामीले काम गरेका छौँ। देवी गाउँ सिरान तपाईँको चाहिँ लेदुवा मोटरेबल पुल धरान 5 सुनसरी, शिवजटा मन्दिर जाने बाटो बाङ्गे खोला झोलुङ्गे पुल धरान 4मा काम भएको छ। एवं रीतिले चाहिँ धरान 15 निराजन बस्ती हुँदै हर्दे तेलनपुर ढाँडे कन्या पोखरी के अरे धरान 15 र धरान 4मा काम भएको छ। महेन्द्रनगरको बागे खोला हर्दिया काला बन्जार तिनकुने भलुवा चौरी हुँदै जाने सडकमा काम हामीले गरेका छौँ। धरान 15 को निराजन बस्ती छेउ सेउती खोला तपाईँको चाहिँ देवी गाउँ बरगाछी पत्रङबारी हर्दिया सडकको कामहरू पनि अगाडि बढेको छ। धरान 13 झोलुङ्गे पुल हुँदै धरान 20 डाँडा टोड्के हुँदै सुलीकोट जाने तपाईँको चाहिँ धनकुटा जोड्ने बाटोमा काम भएको छ। एवं रीतिले चाहिँ सुनसरी चतरा 1 धरान उपमहानगरपालिका वडा नम्बर 6 पानबारी स्कुल डाँडा सडक तपाईँको चाहिँ के अरे हाम्रो त्यो बन्ने काम भएको छ। सुनसरी मार्ग ड्रेन सहित कालोपत्रे सुनसरी सुनौलो मार्ग ड्रेन सहित कालोपत्रे भएको छ। एवं रीतिले चाहिँ नि धरान वडा नम्बर 8 को सिद्धार्थ मार्ग खरे किनारमा सडक के अरे खडे किनारमा चाहिँ सडक निर्माण भएको छ। यसै गरी कुलुङ मार्ग ड्रेन सहित के अरे ड्रेन सहित सडक कालोपत्रे किलोमिटर काम भएको छ। त्यसरी नै तपाईँको चाहिँ सर्दु पुल चिन्डो डाँडा तपाईँको विष्णु पादुका भन्ज्याङ सडक निर्माण भएको छ। बाङ्गे नडा धरान उपमहानगरपालिका धरान के अरे तपाईँको 17 को काम भएको छ। सामुदायिक भवन निर्माण धरान 6मा पानबारामा भएको छ भने ओखलढुङ्गा सेवा यो त अघि पनि आएको छ क्या हो। सुच्चा राई बहुउद्देशीय भवन धरान 11मा भएको छ। पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा भवन तपाईँको चाहिँ मर्मत भएको छ। धरान आवास तपाईँको चाहिँ जनता आवास कार्यक्रम नयाँ 60वटा भवन निर्माण आवास योजना सम्पन्न भएको छ। दर्शन मार्ग तपाईँको चाहिँ धरान यो ठ्याक्कै यसको भने दर्शन मार्ग भन्छ मुना मदन मार्ग बनिएको छ, यसको एड्रेस लेखेन छ। नेपाल रेड क्रस सोसाइटी सुनसरी भवन निर्माण भएको छ भने महिला सञ्जालको भवन निर्माण धरान 13मा गरिएको छ। अमर सेवा समाज बहुद्देश्य भवन निर्माण भएको छ। रामप्रसाद राई फाउन्डेसन तपाईँको धरान 4मा त्यसको भवन बनिएको छ। थुप्रै छ है, थुप्रै छ। अब यो सबै कुरा मैले यहाँ पढिरहनु भन्दा पनि मैले यहाँहरूलाई के चाहिँ जानकारी गराउन चाहेको भने हामीले थुप्रै काम गरेका छौँ होइन। यसको फोटो खिच्नु होला, है। यो अब यो त रात पर्ने देखियो, त्यसले गर्दा होइन त्यो बुद्धिमानी नहोला। यहाँहरूले सबैको पाना पाना होइन फोटो खिचेर लानु होला, म त्यो भन्न चाहन्छु। अब यो 2-3 पेज पढ्दाखेरि नै यति समय बित्यो। अब यहाँ थुप्रै काम हाम्रो छ होइन, यसरी होइन हामीले के कति काम गरेका छौँ भन्ने कुरा म आइसकेपछि के के कुराहरू भयो त धरानमा होइन। हामीले बिरुवै मात्रै रोप्यौँ त होइन, हामीले श्रमदानको कुरा मात्रै गऱ्यौँ त भन्दाखेरि होइन, बजेटको काम हामीले यति धेरै गरेका छौँ, यो चाहिँ रेकर्डै हो। यति धेरै काम पहिला भएको थिएन होइन। त्यसले गर्दाखेरि के के काम भएको रहेछ, कहाँ कहाँ भएको रहेछ, के के हामी अब गर्दैछौँ भन्ने त अब यहाँ छैन नै होइन। आगामी सालहरूमा पनि हामी गर्छौँ। र यसरी चाहिँ नै अब मैले यो सबै पढिरहन के अरे मुनासिब सम्झिनँ, किनभने 2-3 पेज मात्रै पढ्दाखेरि नै निकै समय बित्यो। अब यो सबै कुरा यहाँहरूले गरेर जानु होला। र हामी अहिले अब यहाँहरूलाई सर्टमा भन्दाखेरि धरानमा रेडबुकको काम छ हाम्रो, त्यो रेडबुकको काम यिनीहरू हो होइन, रेडबुकको कामहरू छ र श्रमको काम पनि छ। अब धरानमा हामीले तपाईँको चाहिँ नि वडा कार्यालयहरू पनि थुप्रो बनाएका छौँ होइन, 4मा तपाईँको चाहिँ नि यता 12मा 11मा इक्जाम्पल्स हामी देख्न सक्छौँ। भवनहरू बन्दैछ यहाँ अगाडि के अरे यो चाहिँ अब हुन त अब यो मेरो कार्यकालमा त्यहाँ बस्न पाइएला कि नपाइएला, बन्दै चाहिँ छ जे होस् होइन, त्यो मेयर बस्ने नै अफिस हो त्यो है, योहरू बन्दैछ र याद कुराहरू भइराखेको अवस्था छ। र हामी तीव्र गतिमा अत्यन्तै धेरै कामहरू गरिराखेका छौँ। र आज मैले यहाँहरूलाई बोलाउनुको कारण चाहिँ खासमा यो मैले यस्तो जानकारीहरू यहाँहरूलाई दिइराख्नुपर्छ घरिघरि होइन, कति काम गऱ्यौँ त हामीले होइन। अब मोस्ट अफ the time म आफ्नो त्यो श्रमकै अभियानलाई मात्रै जोडिरहेको हुन्छु, त्यो चाहिँ बजेट बिनै नै हामीले गरिरहेको छौँ जनतालाई उ गरेर। तर हामीले अथाह त भन्दिनँ, अत्यन्तै धेरै काम गरेका छौँ बजेटका काम होइन। यी सबै कुराहरूलाई चाहिँ मैले यहाँनिर मिडिया समक्ष आज ल्याउन चाहेँ। तर यो अत्यन्तै धेरै भएको कारणले अब यो पढिरहँदाखेरि पक्कै पनि रात पर्छ, आज रात पर्छ, आजले पुग्दैन, भोलिसम्म हुन्छ होला होइन, अनि त्यति लामो गर्न उचित हुन्न। र यी कुराहरू छन्। र आर्थिक विकासमा पनि अब हामी अलिकति जुट्छौँ। अलिकति जुट्छौँ भन्दाखेरि वास्तवमा हामीले एउटा तिनै तहको सरकारले आर्थिक विकास कार्यक्रमहरू ल्याउनुपर्छ होइन। सिपमूलक तालिम तथा प्रशिक्षण मात्रै दिएर पनि हुँदैन जस्तो लाग्यो मलाई। त्यसलाई चाहिँ त्यो सिपलाई कसरी बजारमा लैजाने र व्यवस्थापन गर्ने भन्ने कुराहरू त्यसमा पनि हामी अहिले चाहिँ केन्द्रित छौँ र बिस्तारै यी कुराहरू हुन्छ। हाम्रो फ्याक्ट्रीहरू सञ्चालनमा अब आउँछन्। इनफ्याक्ट साबुनको पनि मेसिन किनेका छौँ, बेसारको त किनेर लगाएको थुप्रै महिना भयो, त्यसलाई सञ्चालनमा एउटा बनाएर गर्नुपर्नेछ। यी कुराहरू छन्। मैले यति भने, यहाँहरूको केही प्रश्नहरू छ भने उत्तर दिन्छु।
जस्तै मेयर साहब, तपाईँले सरसर्ती फेरिस्तीहरू पढिरहनु भयो। समग्रमा जिस्टमा हामी जाँदाखेरि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकारको तिनै तहको सरकारको उपलब्ध बजेटबाट कति पर्सेन्ट चाहिँ काम भयो, थालिएको, सम्पन्न हुन बाँकी छ, अर्थात् नथालिएको बजेट कति बाँकी छ, त्यो पनि जानकारी दिनु।
यी कुराहरू भनेको सबै सम्पन्न भइसकेकै हुन् होइन।
सम्पन्न भएछ।
एक दुईवटा जस्तै अब खानेपानीको कुरा यहाँ डिपिआर बनाएको भन्ने कुराहरू छ, त्यो सम्पन्न के अरे सुरु भइसकेको छैन होइन, ती कुराहरू छन्। अरू त तपाईँको अब जस्तै यो पूर्वी सहरी कोरिडोर अन्तर्गत धरानमा 50 किलोमिटर सडक निर्माण गर्ने भनेर त्यो डिपिआर तयार भएको अवस्था छ। यो एक दुईवटा कुराहरू बाहेक अरू चाहिँ सबै हामीले सम्पन्न गरेका छौँ। र यसको स्टेटस चाहिँ यहाँ जुन यसको मैले कस्ट भनिनँ फेरि यता होइन, यसको कस्ट भनिनँ, त्यो कस्ट चाहिँ अब त्यो पढिरहनु त धेरै लामो हुन्छ होला भनेर मैले जमर्को चाहिँ गरेको, तर यो धेरै नै रहेछ, यो धेरै नै छ। त्यसले गर्दाखेरि अब यहाँहरूले सबै म तपाईँहरूलाई अहिले दिन्छु, प्रत्येक पानाको फोटो खिचेर होइन तपाईँहरूले चाहिँ नि पाएक भयो भने पब्लिकलाई देखाइदिनु भयो भने होइन यति धेरै काम भइराखेको रहेछ भन्ने पनि। अब कतिपय जस्तै अब हाम्रो अमेरिकाको एकजना समर्थक हुनुहुन्छ मेरो प्रसन्न भट्टराई, होइन, उहाँले एउटा भिडियोमा भन्नुभयो, के भन्नुभयो भन्दाखेरि खालि श्रमदान गरेको मात्रै देखियो, होइन
हो,
है, खालि त्यही श्रम संस्कृति पार्क अनि त्यो रोज गार्डन अनि है रिचार्ज पोखरी यस्तो मात्रै देखियो है। यहाँ फेरि पानीको चाहिँ छैन है, पानीको चाहिँ त्यो फाल्टै म कुनै दिन भन्छु के के गर्यौँ हामीले भने सबै त्यो पनि म त यहाँलाई दिन्छु। विस्तार कति किलोमिटर गरेछौँ, पाइप स्रोत कति थपेछौँ, कति करोडको कति अर्ब, झन्डै 1 अर्बकै थप्यौँ कि जस्तो लाग्छ मलाई, होइन। त्यो के छ त्यो म सबै यहाँहरूलाई एक दिन म जानकारी गराउँछु, यो छ। र त्यसरी चाहिँ नि अब बाहिरबाट पनि सल्लाहहरू आइरहँदा यहाँहरूलाई पनि सजिलो होस् भनेर क्या, होइन। हामीले खालि त्यो रोज गार्डन मात्रै बनायौँ त म आइसकेपछि भन्ने त होइन नि त, होइन। अत्यन्तै धेरै काम गरेका छौँ, त्यो चाहिँ के के गरिन् त भन्ने कुरा चाहिँ यहाँहरूले यसको फोटोहरू अब मैले यो पढेर के अरे सक्ने स्थिति छैन, यसलाई चाहिँ कसरी हुन्छ भिडियो बनाउनुहुन्छ कि कसरी हुन्छ बनाएर सम्प्रेषण गरिदिनु होला भन्न चाहन्छु।
नेपालको बजेट, सङ्घीय सरकारको बजेट जेठ 15 गते प्रस्तुत हुन्छ, तर लगभग लगभग यहाँसम्म आइपुग्दाखेरि अथवा काम थाल्दाखेरिको अवस्था ठ्याक्कै एक वर्ष लाग्ने सम्भावना पनि यसभन्दा अगाडि अभ्यास भइरहेको थियो।
हो।
तर यहाँनिर हेर्दाखेरि यति बेला हामी माघमा छौँ, माघ फागुन चैत वैशाख जेठ अझै लगभग 5 महिना छ आगामी आर्थिक वर्ष नयाँ आउनको लागि। त्यसको सन्दर्भमा यो भइरहेको निर्माण कार्यका लागि सुचारू गरिएको कतिपय सम्पन्न पनि भइसकेको छ भने सङ्घीय सरकार,
त्यो कुराहरू यहाँ चाहिँ आएको छैन। यो चाहिँ तपाईँको त्यो दुई तिनवटा चाहिँ त्यो डिपिआर बनेको भन्ने आएको छ, त्यो जुन चालु भइराखेको छ यसमा छैन सम्पन्न।
हजुर हजुर हजुर, त्यसो मैले भन्न खोजेको चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट आउनुपर्ने जुन बजेटहरू उपलब्ध भएको हो या यो स्थानीय सरकारको बजेटबाट मात्र काम भएको हो कि जबकि हामी हतारमा काम गर्छौँ, असारको झरीमा, जेठको झरीमा काम गर्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो निर्माण कार्य कमसल भइरहेको हुन्छ।
हो हो हो
तथापि हामी त्योभन्दा 5 महिना अगाडि लगभग काम कतिपय सकि पनि सकेको छ डिपिआर बाहेकको कुराहरू।
हो हो
यसमा चाहिँ किन यस्तो अगाडि भएको? यो हुन त अब धरान उपमहानगरपालिका स्थानीय सरकारले मात्र गरिएको हो या अरू पनि गरिएको होला, त्यो अपडेट त छैन।
हो हो
तथापि हामी 5 महिना अगाडिदेखि नै कामहरू लगभग सम्पन्न गर्दै आइरहेको छ।
हो
यो एउटा नयाँ फड्को पनि होला जस्तो लाग्छ।
हो।
के छ यसमा?
अब यसमा चाहिँ के छ भने तपाईँको प्रश्न मैले पनि सोध्न चाहेको प्रश्न मध्येको एउटा के छ भने केन्द्र धेरै टाढो भयो के, हाम्रो लागि धेरै टाढो भयो केन्द्र। केन्द्रले चाहिँ के छ कसो छ भन्दै कहिलेकाहीँ उहाँहरू जिम्मेवार व्यक्ति हो, हामी जस्तै तपाईँको भोट पाएर चुनाव जितेर गएको मान्छे, उहाँहरू पनि यसो आएर सोध्नु खोज्नुपर्छ हाम्रो योजनाहरू के हुँदैछन्, कता हो, हामीले चाहिँ यहाँ यो गर्न खोजेको कता हो के हो भन्नुपर्छ मन्त्रीज्यूहरूले पनि, होइन। खालि चाहिँ नि के छ भने यहाँले भन्नुभयो अघि मैले भन्नुपर्ने कुरा यहाँले नै भनिदिइहाल्नुभयो। अन्तिममा आएर काम गर्ने चलनहरू हाम्रो थुप्रो छ है। विशेष गरी तपाईँको चाहिँ प्रदेशको बजेट त्यस्तो खालको आउँछ, बाटो बनाउने भन्छ अनि जेठ कुरिरहन्छ, अब जेठ 15 देखि त पानी पर्न थाल्छ, अनि त्यो तपाईँको चाहिँ अब फ्रिज भएर जान्छ भन्ने एउटा भइराखेको बेलामा अब त्यो बेसरी त्यतिखेरै चाहिँ नि उफ्री र पाप्री गरेर जुन किसिमको गुणस्तरहीन कामहरू हुने गरेको छ, त्यसका लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु सम्बन्धित हाम्रा चाहिँ प्रदेश र सङ्घका माननीयज्यूहरू, सम्बन्धित निकायका चाहिँ विभागका प्रमुखज्यूहरूलाई त्यो कामहरू चाहिँ हामीले छिटै गरौँ, होइन, छिटै गरौँ, आरामले गरौँ के, चैत वैशाखको घाममा फागुनमा गरौँ न, होइन। बाटो बनाउने काम असारमा गरेर अब असार तपाईँको चाहिँ नि 25 गते खाता क्लोज हुन्छ भन्ने छ, त्यो भुक्तानी कसरी दिने, के के थुप्रो पोरपराततिर पनि हाम्रो चाहिँ नि त्यसरी बजेटहरू फ्रिज भएर गयो, लास्टमा दिन्छ कार्यक्रम, होइन। अनि लास्टमा अब कहिले सूचना निकाल्नु, सूचना निकाल्नै अब तपाईँको समय लाग्छ टन्नै, अनि त्यसले गर्दाखेरि त्यसो नहोस् भन्न चाहन्छु। र हामी त धरान त यति धेरै ढोटी भएको सहर हो यो, कुनै ठाउँमा तपाईँको बजेट यति धेरै हुँदो रहेछ, त्यो बजेट प्रयोगै नहुँदो रहेछ क्या, होइन। हाम्रो चाहिँ बजेट नपुगेर रकमान्तर गरेर काम गर्नु कि भन्छ, यो हेर्नु न यो फाइल सबै बजेट नपुगेको फाइल है, यहाँ यति यति उ त्यहाँ दराजमा पनि छ।
यति धेरै विकास चाहिएको छ हामीलाई है। र हाम्रो चाहिँ कुनै पनि हालतमा हाम्रो स्थानीय तहको चाहिँ हाम्रो बजेट फ्रिज हुँदैन। फ्रिज हुने भनेको प्रदेश र सङ्घको, त्यो चाहिँ लास्टमा आएर दिने भएको कारणले त्यस्तो हुन्छ। र म तपाईँहरूकै यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि आगामी दिनहरूमा हामीले त्यस्तो नगरौँ। पब्लिकले खाइ नखाई भए नभई तिरेको करबाट सङ्कलित रकमले बन्ने हाम्रा योजना बजेटहरू चाहिँ गुणस्तरीय तरिकाले चाहिँ हामीले कार्यान्वयन गरौँ। यहाँ मैले अहिले भर्खर तपाईँहरू आउनुभन्दा अगाडि प्रदेशका योजना कार्यान्वयन हुँदै रहेछ, दुई तिन ठाउँमा मैले रोकेर होइन एस्टिमेट यहाँ बुझाउनु भनेर योजनालाई साइट इन्जिनियर एकजना तोक्नु भनेर मैले नयाँ चलन सुरु गरेको छु। अरू पालिका जस्तो हाम्रो चाहिँ नै आउने काम गर्ने त्यो अनुमति छैन। जहाँ काम हुँदैछ यहाँ हामीलाई एस्टिमेट देखाएर गरेन भने म रोकिदिइहाल्छु होइन। नगर प्रहरी जान्छ, जबरजस्ती गऱ्यो भने सामानहरू उठाएर पहिला मैले तल त्यो के अरे हाइवे बनाउनेहरूकै पनि त्यस्तो गरिदिएँ कि 15 दिन जति सामान उठाएर राखिदिइसकेपछि त्यो चाहिँ हाम्रो मिक्सिटी चलाइदिएको रहेछ होइन। अनि त्यहाँ पैसा तिर्यो होला, राजस्वमा हिसाब गरेर त्यसपछि मैले छोडिदिएँ। र यसरी चाहिँ नि अब गरिरहेछौँ हामीले। र अरू पालिकाले पनि यसै गर्नुपर्छ भन्छु म चाहिँ होइन। अब आफ्नै एरियाभित्र काम गरिरहेछ, हामीलाई नै थाहा छैन है। अनि त्यो त के हुन्छ भन्दा त्यसो भन्दा चाहिँ करप्सन देखिन्छ कि 1 किलोमिटर बाटो बनाउने भनेको ठाउँमा होइन 800 मिटर मात्रै बनाउला होइन, 900 मिटर मात्रै बनाउला। अनि त्यो बाँकीको तपाईँको चाहिँ उ त हामीले हेर्नु पर्यो नि त। त्यो नहेर्दाखेरि चाहिँ त्यो खालको कमसल काम हुनेदेखि लिएर अब यता यो ठेकदारहरू भागेर कति वर्ष कता तपाईँको चाहिँ पछि कामहरू सम्पन्न गर्नु कारण त्यही रहेछ क्या। स्थानीय सरकारलाई नसोध्ने, आफै आउने गर्ने। अनि अब उता प्रदेश र सङ्घको इन्जिनियर त कहिले आउँछ आउँछ त्यो त होइन, उसलाई चासो नै हुँदैन फेरि। अब धरानमा हाम्रो पुल बन्ने हामी हो नि त उपभोक्ता त, हामीलाई चासो हुने हो। यसले गर्दाखेरि चाहिँ त्यो काम हामीले गरेका छौँ।
जस्तै मेयर साहबको अहिले थोत्रे गाडी आन्दोलन जुन जानुभयो सिंहदरबार, खासै मन्त्रीहरूको चासो अलिक देखिएन।
र हो
अब चाहिँ हजुरको अर्को कदम कस्तो हुन्छ, के हुन्छ?
होइन, मन्त्रीहरूको चासो देखिएन होइन, मन्त्रीहरूको चासो त भयङ्कर छ नि। अब उहाँहरूलाई चुनौती भयो कि होइन, उहाँहरू अब लाग्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने त्यो पिन्च गर्यो नि त उहाँहरूलाई होइन। अब खानेपानी मन्त्रीज्यूले पनि अस्ति तपाईँको चाहिँ नि म हुँदाखेरि मलाई राम्रो कुरा भन्नुभयो, त्यस पछाडि आएर अलिकति पत्रकारहरूले पनि अलिकति त्यस्तै प्रश्न सोधिदिनु भयो सायद कि के भयो, अनि गाग्रीले यस्तो गरेर हुन्छ भन्नुभयो। तर के छ भने उहाँलाई पब्लिकले के भनिरहेछ भन्ने कुराले ठुलो छ। त्यसपछि फेरि उहाँले पत्रकार सम्मेलन गर्नुभयो, सायद प्रधानमन्त्रीज्यूको सल्लाह पनि लिनुभयो होला होइन, अनि यसरी जवाफ दिनु भनेर भन्नुभयो होला। त्यसरी ओठे जवाफ दिएर भने कामले जवाफ दिने हो होइन। मैले भनेको छु मलाई जित्ने भने काम गरेर जित्नु पर्यो होइन। ठेक्का सुरु गरिदियोस् न, भइहाल्यो त, म फुलमाला लगाइदिइहाल्छु नि, किन गाग्री किन बोकेर जानु होइन। फुलमाला ठुलो एउटा है, कति केजीको लैजाउँ होइन, 5-10 केजीकै लैजाउँला न, के भर होइन। अर्बौँको योजना 50 वर्ष पुग्ने दिन्छ भने 50 केजीको लैजाउँला खोजेर भन्ने हो। र उहाँहरूलाई एकदम पिन्च भएको छ। मलाई आशा छ नाकमा रगत हुने मन्त्री हो भने चाहिँ गर्नुहुन्छ उहाँले, छैन भने त अब
तपाईँ सकारात्मक हुन्छ जस मन्त्रीबाट।
त्यही हो, म त सकारात्मक छु। किनभने कि त मान्छेले कन्भिन्स भएर काम गर्छ कि त रिसले गर्छ क्या। कुरा बुझ्नु भएन? दुई तरिकाले मान्छेले काम गर्छ, कि त इखले गर्छ होइन, कि त कन्भिन्स भएर गर्छ। उसले चाहिँ इखले गर्छ कि जस्तो लाग्यो मन्त्रीले चाहिँ मलाई।
त्यो मन्त्रीको पद कति बेरसम्म रहने हो त्यो पनि अब टुङ्गो हुँदैन, फेरि अर्को मन्त्री आउनु पनि के हो?
अब के गर्ने त्यो त फेरि मेरो हातको कुरो छैन। त्यस्तो। र अरू केही छ यहाँहरूको छ भने भन्नु होला। ल हुन्छ, यो सबै लगेर यहाँहरूले होइन स्क्यान गर्न सक्नुहुन्छ है। मैले यहाँहरूलाई दिएँ, ल यो लानुहोस्। Thank you.